तर पनि बबालै देखिरहेछ नेपालको झन्डा। हेर्नुहोस् है त, हेर्नुहोस्। ओ बब्बाल है, बब्बाल बब्बाल बब्बाल। कसैले यो झन्डा होइन सर्लक्क यसरी समातेर उठाउनेलाई 1 करोड इनाम दिएला जा। ए गइजान्छ घरेटी जाँठालाई काठमाडौँको। खुदो पनि हुन्छ यस्तोमा, गुलियो पनि हुन्छ, धेरै खायो भने झ्याप पनि हुन्छ फेरि। अल्कोहल काम पनि गर्छ है लाली गुराँसले फेरि। रुखमाथि आइसकेँ है म। म त लाली गुराँस भएछु, भुइँभरि फुलिदिन्थे, रातै भएर फुलिदिन्थे। म त लाली गुराँस भएछु। अब यसलाई मकै केलाएको जसरी केलाएर नेपालको झन्डा कसरी बनाउने त अब यसबाट हेर्दै जानुहोस् भिडियोमा, होइन, कसरी बनाउँदो रहेछ नेपालको झन्डा। वर्ल्डको, संसारको सबैभन्दा ठुलो, नेपालको सबैभन्दा ठुलो झन्डा बनाउनेवालामा छ आज सोनाम तामाङले। नेपालमा एउटा इतिहास रच्न सफल व्यक्ति हुनेछ। सबैलाई स्वागत छ है, स्वागत छ। म त यो घना जङ्गलको बिचमा हेर्नु साथीहरू, एक्लै एक्लै घरदेखि होइन, घरदेखि म लगभग 2 घन्टाको बाटो हिँडेर यो जङ्गलको बिचमा यो चौरमा म एक्लै म यहाँ लाली गुराँस, लाली गुराँस फुल्ने सिजन पनि हो। गुराँसहरू बाटोतिर चाहिँ बब्बाल आमामा झलमल्ल झिलिमिली आँखै रातो हुने गरी मजाले फुलेर रहेछन्। तर यो चौरमा म एक्लै आएको छु। यहाँ वरिपरि चाहिँ खासै छैन लाली गुराँस पनि। फेरि यहाँ देखेँ मैले थोरै गुराँस, यहाँ चाहिँ हल्का फुल्का गुराँस अलिअलि रहेछ। अब यो गुराँस टिप्छु, टिपेर म नेपालको झन्डा यस्तो बब्बाल होइन, कलमले होइन, लेखेर होइन, अब नेपालको राष्ट्रिय फुल लाली गुराँसबाट नेपालको राष्ट्रिय झन्डा बनाउँदैछु। हेर्दै गर्नुहोला भिडियो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब यहाँ फुल त खासै त छैन, हेर्नुहोस् साथी हो, अलिअलि अलिअलि रहेछ, अलिअलि टिप्छु। यो भित्र उतापट्टि चाहिँ छ होइन, म फुल टिप्छु। पहिला रुखमा चढ्नु पऱ्यो नि त होला खेर अनि होइन। ओहो, यहाँ पुरा रुख चढ्ने ठाउँ पनि यस्तो छ है, पुरै चढ्नु पनि सक्दैन जस्तो छ। ल लाली गुराँस बनैभरि यसलाई त पहिला खानुपर्छ। फुल पनि खान नि हुन्छ फेरि, अरू फुल खानु हुँदैन। यो चाहिँ यहाँ खुदो पनि हुन्छ यस्तोमा, गुलियो पनि हुन्छ, धेरै खायो भने झ्याप पनि हुन्छ फेरि। अल्कोहल काम पनि गर्छ है लाली गुराँसले फेरि। रुखमाथि आइसकेँ है म। हैट, यत्रो जङ्गलको बिचमा एक्लै छ यार, बाघ भालु होइन कसलाई गुहार्नु फेरि म। हेर्नु है गुराँसहरू, ओहो, गुराँस फुल्यो लेखैमा। कहाँबाट कसरी टिप्ने भन्ने कुरो भयो। ल लाली गुराँस टिपेर पनि ल्याएँ। रोडोडेन्ड्रोन, उड्ने ड्रोन भन्न फेरि होइन, रोडोडेन्ड्रोन के भन्छ इङ्ग्लिसबाट, ड्रोन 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 फोन फोन हुन्छ फेरि होइन, बोल्न आउँदैन अलि इङ्ग्लिसमा, अलिक कमजोरी छु। हेर्नुहोस् है त है, यति चाहिँ टिपेँ मैले है, यति चाहिँ जम्मा गरेँ छोरोले। यो हो नि त लाली गुराँस भनेको, यो हो नि त हौ गुराँस। वाउ, गुराँस फुल्ने लेखैमा, वा वा, यो रुखमा है अब खास त नरहेछ, हल्का हल्का रहेछ। अब यसलाई, यो फुललाई सबै मैले झ्याम्म ओसारेर यो माथि चौरमा पुऱ्याउनु पर्ने हुन्छ, एक्लै ओसारेर फेरि है। केटाहरू पनि छ सानो त, केटाहरू जङ्गलतिर यसरी गयो भने यसरी छिर्न बुदु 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 होइन, सिकारको लागि हिँड्छन् केटाहरू चाहिँ, हन्टिङ बर्डमा हिँड्छ केटाहरू। म चाहिँ यहाँ लाली गुराँस टिपेर चट्ट एउटा मिठो राम्रो इतिहासमा नाम लेखाइदिउँ न त भनेर लाली गुराँसले अब यहाँ दामी खालको झन्डा बनाइदिन्छु म। कहिले त्यो झन्डा सधैँ रहिरहन्छ कि रहँदैन त्यो थाहा छैन होइन, तर अब फुल फुलै त हो, ओइलिएर गइहाल्छ। हो फुल, यो हो फुल, कुखुराको फुल त होइन, गुराँसको फुल लिएर आइसकेँ मैले। हाम्रो केटाहरू पनि जङ्गलबाट आइसकेका रहेछन् यता। अब यो फुललाई चाहिँ बड्याङ्गै यता झारिदिन्छु। अब फेरि अर्को फुल लिन जानुपर्ने हुन्छ। लगभग लगभग यति एक डोको जति फुल टिपेँ मैले होइन, टन्नै फुल टिपेँ। अझ धेरै टिप्ने मन थियो, जङ्गलले रित्ताउने मन थियो, के गर्नु नरहेछ है, माथि रहेछ छ तर होइन, टाढा परियो, रुख पनि अप्ठ्यारो अप्ठ्यारो परियो।
म त्यस्तो बाँदर जस्तो त छैन होइन रुख चढ्नको लागि, नत्र त टन्नै टिप्थेँ मैले। ल्यायो है छोरोले, फेरि पनि ल्यायो, लाली गुराँस ल्यायो, रातो गुराँस ल्यायो जङ्गलबाट। बाफ रे बाफ, फुल टिप्नु पनि पापै हो भने यदि म पापी भइसकेँ यार। म त लाली गुराँस भएछ भुइँभरि फुलिदिन्थे, रातै भएर फुलिदिन्थे, म त लाली गुराँस भएछु। अब यसलाई मकै केलाएको जसरी केलाएर नेपालको झन्डा कसरी बनाउने त अब यसबाट हेर्दै जानुहोस् भिडियोमा होइन, कसरी बनाउँदो रहेछ नेपालको झन्डा। वर्ल्डको संसारको सबैभन्दा ठुलो, नेपालको सबैभन्दा ठुलो झन्डा बनाउनेवाला म छ आज। सोनाम तामाङले नेपालमा एउटा इतिहास रच्न सफल व्यक्ति हुनेछ। हेर्नु यस्तो केलाको लाली गुराँसको फुल, आमामा यस्तो दामी देखेको। Wow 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 wow, what a nice flower, wow wow. आमै नि यार, यो जङ्गलमा तरुणहरू भए त यार यही फुल दिएर I love you two, I love you थ्रीसम्म भन्ने थिएँ मैले त यार। यहाँ हेर्नु न गाइजहरू, अब यहाँ लाली गुराँसले त गु पनि हाल्दैछ कि यहाँ मेरो यो ब्ल्याक ब्ल्याक कपडामा व्हाइट गु हान्छ अहिले। खुदु नि हुन्छ यसमा त र। क्या गुलियो खुदु। हाम्रो केटाहरू त के गरे सीमा स्याहार्नेहरू सबै आफ्नो धुनमा छ, म आफ्नो धुनमा छ, मेरो अर्को दुनियाँ संसार, उनीहरूको अर्को दुनियाँ संसार। ल ठिक छ। अब यो केलाउनु पऱ्यो यहाँ, मुखले केलाउनु त। यो भित्र त यस्तो यस्तो हुन्छ है फेरि।
जम्मा यति टिपेको?
अरे 2 घन्टा, 2-2 घन्टा लाएर टिपे हौ, 2-2 घन्टा कम हो, 2-2 घन्टा कम सोच्या, 2-2 घन्टा भनेको कम हो, 2 घन्टा। 2 घन्टामा कति सेकेन्ड हुन्छ? 120 मिनट हुन्छ। यहाँ गएर 120 मिनट टाइम लगाएर यति धेरै लाली गुराँस यो जङ्गलभरि चारेर फुल्दै नफुलेको गुराँस मेरो तन्त्र मन्त्र लगाएर फुलाएर ल्याएको मैले यो। अनि भो त अनि कुरो तैँले सक्छ यसरी लाली गुराँस फुलाएर ल्याउन? निहुँ खोज्न आउँछ यार जङ्गल बिचमा यार केटाहरू यार, हैट यार दिमाग खराब नगर मेरो यार तिमीहरू यार। यो मकै डाँडा हो। I love you Shyant, A I love you Maichhyang भनेर मैच्याङलाई यो यसो दिनुपर्ने है, हो कि होइन?
हो।
यो खाइदिएको म्या ज्या भएर आयो।
हो। लाग्दो रहेछ यसले?
लाग्छ नि अब यो टाउको फाना घुमाएर। फाइनली सकिसक्यो। अब हामी नेपालको नक्सा कोर्नतिर जानुपर्ने अवस्था आउन लागिसक्यो। अब नेपालको नक्सा सुरुमा त हामीले यो यस्तो सिङ्गलले कोर्नुपर्छ होइन, यसलाई जस्तो भए त्यस्तै कलमले कोरेर यता पेनले कोरेर हुँदैन। नेपालको नक्सा कहाँदेखि कहाँसम्म बनाउनु पर्छ भनेदेखि हामीले लगभग यहाँबाट ठिक होला जस्तो लाग्यो है। यहाँबाट सर अलिक छर्की भयो क्या सर सर र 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 सर र। ल यहाँसम्म है नक्सा कोर्दैछु म, रेडी हुँदैछ नक्सा। यसलाई चाहिँ अलिकति यता गर्नुपर्ने अवस्था। त्यसपछि यहाँबाट यसरी के अलि हुन गयो, सर र र र र कहाँसम्म पुग्यो हौ, यहाँसम्मै ठिक छ। ल यसरी अनि यसरी यसरी, त्यसपछि फेरि पनि सर र यसरी गरेर अलिक भएन क्या हो नेपाल नक्सा, कहाँबाट नआउनु भएर र सर र र र। है कहाँ नेपाल नक्सा देख्दै देखिनँ त हो। स्याट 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 स्याट, यहाँसम्म स्याट।
ल फाइनली नेपालको झन्डा यस्तो बन्यो है। चट्ट खासै राम्रो त देखाएन, तर पनि बबालै देखिरहेछ नेपालको झन्डा। हेर्नुहोस् है त, हेर्नुहोस्। ओ बब्बाल है, बब्बाल बब्बाल बब्बाल। हेर्नुहोस् त खतरा यार। है सरर ल यति खतरा। यो जुन है, यो घाम हाम्रो त्यहाँ छ हाम्रो जुन। ओहो, यो नेपालको झन्डा बनाउनलाई, नेपालको फुलबाट नेपालको झन्डा बनाउनलाई कम त झन्झट हुँदो रहेछ त। ल हेर्नुहोस् है त कस्तो देखेको छ होइन, हेर्नु होला, कमेन्ट गर्नु होला कस्तो देखेको छ। धेरै मेहनत गर्यो तर पनि खासै राम्रो त बन्न सकेन, बनाउन सकेन। हेर्नुहोस् न नेपालको झन्डा यस्तो तरिकामा बने, तर एकदम ठुलो छ यो झन्डा त, एकदमै ठुलो, एकदमै ठुलो। वाउ। ए यता साइडबाट पनि देखाइदिउँ न कस्तो देखेछ अब। ल हेर्नुहोस् है त नेपालको झन्डा। ओहो, मान्छे खतरा म फुलबाट, अरूले कलमबाट लेख्छन्, के केबाट लेख्छन्, पेन्टिङ गर्छन्, हामी यत्तिकै खतरा बनाइदिन्छौँ। कस्तो लाग्यो केटा हो होइन? तर फुलहरू त यहाँ पनि छ है। यो उब्रेको फुलहरूलाई चाहिँ यो चाहिँ यार अलिक धेरै टिपेँ चाहिँ मैले, थोरै टिपे नि हुने रहेछ हुन चाहिँ, तर खास त मलाई थुङ्गो थुङ्गे फुलको यत्रो थुङ्गो, यसलाई नचुटाइकन मजाले फुलको थुङ्गोबाट यति डेन्जर ठुलो, वर्ल्डकै खतरा ठुलो झन्डा बनाउन मन थियो। यो मैदान जत्रो छ नि, यो मैदान एकदम ठुलो ग्राउन्ड, एकदम ठुलो मैदानमा होइन त्यत्रै ठुलो झन्डा बनाउन मन थियो होइन, तर पनि यो पनि एक धेरै ठुलो छ। यदि यो फलामको झन्डा भए उठाउनै सक्थेन, अब यसलाई उठाउनु पऱ्यो नि त, कसरी उठाउने यार, घर लानु पऱ्यो। हेर्नुहोस् यहाँ समाउनु पऱ्यो यार, सर्लक्क उचाल्नु पऱ्यो यसलाई। ल यदि कसैले यो झन्डा होइन सर्लक्क यसरी समातेर उठाउनेलाई 1 करोड इनाम दिए ल जा। ए गए जान्छ घरेटी जाँठालाई काठमाडौँको। बवाल छ है बवाल झन्डा। टाढाबाट पनि हेरिदिनु त झन्डा, नेपालको झन्डा है। हुइ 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 हुइ। सो ओके गाइज होइन, कस्तो लाग्यो तपाईँहरूलाई? अब जानी नजानी पनि मैले नेपालको झन्डा त बनाएँ, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अब त्यही यति नै हुन्छ, यति हुन्छ होला सायद आजको भ्लग होइन। म नेपालको झन्डा मात्रै बनाउनलाई यति टाढा वन जङ्गलमा आएँ, यस्तो गुराँसको फुलहरू देखाउनु हुन्थ्यो तपाईँहरूलाई। अब बाटोतिर भेट्यो भने थोरै क्लिपहरू देखाउँछु म, तर बाटोतिर चाहिँ बब्बल छ है, अघि भिडियो गर्न तर त्यहाँ क्लिपहरू देखाउँछु। अनि जसले यो भिडियो हेरेर साथ दिनुभएको छ तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि अब अर्को भिडियोमा भेटौँला। Okay, bye bye.